नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त आज हामी हातमा भएका कुन औँलाको चक्रले के फल दिन्छ, जस्तै बुढी औँलामा चक्र भयो भने के फल प्राप्त गर्न सकिन्छ, चोर औँलामा चक्र भयो भने के फल प्राप्त गर्न सकिन्छ, माझी औँलामा चक्र भयो भने के फल प्राप्त गर्न सकिन्छ, त्यसैगरी अर्को साइली औँलामा चक्र भयो भने के फल प्राप्त गर्न सकिन्छ र कान्छी औँलामा चक्र भएमा के फल प्राप्त गर्न सकिन्छ। आज कतिवटा चक्र भएमा के फल प्राप्त गर्न सकिन्छ भन्ने कुरा होइन कि हातको कुन औँलामा चक्र भएमा के फल प्राप्त रहन्छ भन्ने कुरा महत्त्वपूर्ण विषयवस्तु र जानकारी तपाईको माझमा लिएर आएका छौँ। उसो त यो कुन हातको चक्र हेर्ने भन्ने कुरामा महिला र पुरुषको आधारमा फरक हुन रहन्छ। पुरुष मान्छेको दाहिने हातबाट हेर्नुपर्छ र महिलाको देब्रे हातबाट हेर्नुपर्छ। त्यसकारण देब्रे हातबाट चाहिँ तपाई महिलाहरूको हेर्नुहोला, दाहिने हातबाट पुरुषको हेर्नुहोला। यसरी तपाईले हेर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो शरीरमा भएका कोठीको बारेमा, चक्रको बारेमा हामीले त थुप्रै भिडियो तपाईको माझमा दिइसक्यौँ, तर कुन औँलामा भएको चक्रले के फल दिन्छ भन्ने कुरा हामीले तपाईको माझमा दिएका थिएनौँ। अब म ढिला नगरिकन तपाईको माझमा तपाईको कुन औँलामा भएको चक्रले के फल दिन्छ भन्ने कुरा महत्त्वपूर्ण जानकारी राख्ने नै छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्ने सहभागीहरूको लागि सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। सबभन्दा पहिलो कुरा बुढी औँलाबाट हामी कुरा गरौँ। तपाईको चाहिँ यो बुढी औँलामा यदि चक्र छ भने बुढी औँलामा चक्र रहने मान्छे भाग्यमानी हुन्छन्। यस्ता व्यक्तिहरू तपाईको चाहिँ जीवनमा उन्नति र प्रगति गर्छन्। कसरी भन्दाखेरि बुढी औँला भन्ने बित्तिकै शुक्र ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। शुक्र भन्ने ग्रह भोग, विलास, भौतिक सुख साधनको ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण यो बुढी औँलाले के गर्छ भन्नुहुन्छ भने यहाँको भाग्य चम्काउँछ है, भाग्य अवश्य चम्काउँछ है। यस्ता व्यक्तिहरू शुभ रहन्छन्, हरेक कार्यहरूमा सफलता प्राप्त गर्न सक्छन्, विभिन्न किसिमका सुख सुविधाहरू प्रयोग गर्न सक्छन्, भौतिक स्रोत साधनहरू प्रयोग गर्न सक्छन्। बुढी औँलामा चक्र भएको मान्छेहरू, बुढी औँलामा चक्र छ भने तपाई भाग्यमानी व्यक्ति हो। जस्तै हामीले कुनै एउटा कानुनी हिसाबले कोही सही थाप गर्नु पर्यो भने बुढी औँलाकै नै चक्र गर्छौँ नि, त्यसकारण बुढी औँलामा नै चक्र हुने मान्छे त अति नै भाग्यमानी रहन्छ। त्यसकारण यो हातमा चक्र हुने मान्छेहरू अति भाग्यमानी हुन्छन्। कसैको यो हातमा चक्र नै हुँदैन, शङ्ख हुन सक्छ। यो हातमा चक्र रह्यो भने तपाईँको धेरै राम्रो हुन्छ। आज हामी चक्रको कुराकानी गर्छौँ र अर्को भिडियोमा हामी शङ्खको कुराकानी गरौँला। त्यसकारण तपाईँको बुढी औँलामा यदि चक्र छ भने तपाईँ धेरै भाग्यमानी हो। विभिन्न किसिमका सुख साधनका साधन स्रोतहरू प्रयोग गर्न सक्नुहुन्छ। यो बुढी औँलामा शुक्र भन्ने ग्रहले प्रतिनिधित्व गरेको हुन्छ। शुक्र भन्ने ग्रह विभिन्न किसिमको भौतिक सुख साधन, प्रेम, विलासिता यी क्षेत्रमा यसले सफलता दिन्छ। यस्ता मान्छे हरेक क्षेत्रका शौखिन रहन्छन्, कर्मशील रहन्छन्। त्यसकारण आफ्नो कर्मलाई निरन्तर अगाडि बढाएर जीवनमा सफलता प्राप्त गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ लिन सकिन्छ। त्यसकारण बुढी औँलामा तपाईँको चक्र छ भने तपाईँ शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो चोर औँला। चोर औँलामा यदि तपाईँको चाहिँ चक्र छ भने चोर औँलामा चक्र रहने मान्छेहरू के हुनुहुन्छ भन्नुहुन्छ, चोर औँलामा चक्र रहने मान्छेहरूलाई पनि राम्रो हुन्छ, गुरुको कृपा रहन्छ। गुरु भनेको बृहस्पति भन्ने ग्रहको कृपा रहन्छ। त्यसकारण चोर औँलामा चक्र रहने मान्छेहरू जीवनमा बौद्धिकतामा राम्रो हुन्छन्। त्यसै गरी यिनी धार्मिक टाइपका व्यक्तित्व हुन्छन्। विशेष गरेर धार्मिक कर्महरू गरेर अगाडि बढ्न सक्ने हुन्छन्, अरूलाई ज्ञान दिन सक्ने हुन्छन्, विद्वानको खानीको रूपमा लिन सकिन्छ। राजनीतिक क्षेत्रमा, मन्त्रीको क्षेत्रमा, डाक्टरी क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, यस्ता क्षेत्रमा तपाईँको सफलता प्राप्त गर्न सक्छन्। त्यसकारण चोर औँलामा चक्र छ भने यस्ता व्यक्तित्वहरूको आध्यात्मिक ज्ञानहरू बढिरहने भयो, धार्मिक ज्ञानहरू बढिरहने भयो, बौद्धिकता बढिरहने भयो। यस्ता व्यक्तिहरू कुनै पनि क्षेत्रमा निपुण हुन सक्ने भए। त्यसकारण आफूभन्दा अग्रज गुरुद्वारा यस्ता व्यक्तिहरू निर्देशित भएका हुन्छन्। गुरुबाट लगेको वचनद्वारा यिनले यस्ताले जीवनमा सफलता प्राप्त गर्न सक्ने हुन्छन्। त्यसकारण तपाईँको चोर औँलामा यदि चक्र छ भने तपाईँ सफलदायक व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईँलाई बौद्धिकता, प्रतिभाशाली, क्षमतावान, आध्यात्मिक, सामाजिक यस्तो खालको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसैगरी जसको माझी औँलामा तपाईँको चाहिँ चक्र छ भने माझी औँलामा चक्र रहने मान्छेहरू शनिबाट प्रभावित रहन्छन्। माझी औँलामा चक्र रहने मान्छेहरूलाई फलाम राम्रो हुन्छ, फलामबाट गर्ने कारोबारमा सफलता प्राप्त गर्ने सक्छन्।
गाडी तपाईँको चाहिँ सवारी साधनको शौखिन रहन्छन्। उद्योग धन्दा कल कारखानाहरू तपाईँको खोल्न सक्छन्। होटेल फ्यान्सी यस्ता क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्छन्। माझी औँलामा चक्र रहने मान्छे फेरि नसा सम्बन्धी रोगी पनि हुन्छ, विशेष गरेर स्वास्थ्यमा बाधा, अलि रिस पनि बढी उठ्ने पनि हुन्छ, यो पनि बुझ्नु होला, राम्रो नराम्रो दुवै किसिमको हुन्छ। अलि अल्छी अल्छी स्वभावका पनि हुन्छन्, आलस्यताहरू बढी गर्ने अल्छी अल्छी स्वभावका पनि हुन्छन् है। यस्ता व्यक्तित्वहरू विशेष गरेर व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने मनी माइन्डेडवाला हुन्छन्, उद्योग धन्दा कल कारखाना खोल्नेवाला हुन्छन्, दीर्घायुवाला पनि हुन्छन् भनेर भनिएको छ। त्यसकारण माझी औँलामा चक्र रहने मान्छेहरू यस्ता खालका स्वभावका रहन्छन् है। यो माझी औँलामा शनि भन्ने ग्रहले प्रतिनिधित्व गर्छ। त्यसकारण यस्ता व्यक्तिहरूलाई विशेष गरेर शनि ग्रहसम्म सम्बन्धित पेसा व्यवसायहरू गऱ्यो भने सफलता प्राप्त गर्न सक्छन्। यस्ता व्यक्तिहरू मन्त्री बन्न सक्छन्, यस्ता व्यक्तिहरू राजनेता बन्न सक्छन्, यस्ता व्यक्तिहरूले जागिरी नोकरी प्राप्त गर्न सक्छन्। कर्मशील व्यक्ति रहन्छन् तर अल्छी स्वभावका हुन्छन् है, र आफूले गर्न खोजेको जिम्मेवारी पाएको कामहरू ढिलै भए पनि गरेरै छोड्छन् फेरि। त्यसकारण न्यायमूर्तिको रूपमा यस्ता व्यक्तिहरू अन्याय सहँदैनन्, सधैँ न्याय चाहन्छन्। माझी औँला भनेको बिचको हो नि, त्यसकारण यसलाई पनि यताकोलाई पनि मिलाउने, यताकोलाई पनि मिलाउने, सबलाई मिलेर बस्नुपर्छ भन्ने हो नि, न्याय चाहने हुन्छन्। त्यसकारण यो माझी औँलामा चक्र रहने मान्छेहरू न्यायप्रेमी, समझदारी, सबै मिलेर अगाडि जानुपर्छ भन्ने सोच भएका व्यक्तिको रूपमा लिन सकिन्छ। अब अर्को रह्यो, अब हामी चर्चा गर्छौँ साइली औँलामा चक्र भएमा के रहन्छ। साइली औँलामा चक्र रहने मान्छेहरूलाई सूर्य भन्ने ग्रहले नेतृत्व गरिरहेको हुन्छ। यस्ता मान्छेहरू सरकारी जागिरी प्राप्त गर्ने हुन्छन्, राज्य पक्षबाट साथ र सहयोग प्राप्त गर्न सक्ने हुन्छन्, नेतृत्व क्षमता राम्रो हुन्छ, आत्मविश्वास राम्रा भएका व्यक्तित्व रहन्छन्, ज्ञान गुणका कुराहरू तपाईँको चाहिँ अरूलाई दिन सक्ने हुन्छन् र कठोर हृदय भएका मान्छेहरू हुन्छन्, सानोतिनोमा दुःखमा आत्तिन्नन् र धेरै मान्छेहरूको तपाईँको नेतृत्व गर्न मन पराउँछन्, राजनीतिक क्षेत्रमा चासो राखिरहेका हुन्छन्, सरकारी निकायको हरेक क्षेत्रबाट तपाईँको चाहिँ आम्दानीहरू गर्न सक्ने हुन्छन्। त्यस्ता खालका व्यक्तित्व रहन्छन् साइली औँलामा चक्र रहने मान्छे। त्यसकारण जो मान्छेको साइली औँलामा चक्र छ त्यस्ता मान्छेहरू सरकारी जागिरी प्राप्त गर्ने भए, राज्यको ढुकुटीहरू चलाउन सक्ने भए, नेतृत्व गर्न सक्ने भए। त्यसै गरी यस्ता व्यक्तिहरूले सुन चाँदी धातु सम्बन्धीको व्यापार व्यवसायहरूबाट, त्यसै गरी डक्टरी लाइनहरू पढेर, इन्जिनियरिङ सेक्टरमा पढेर अगाडि बढ्न सक्ने, विभिन्न किसिमका भाषाहरू अध्ययन गर्न सक्ने क्षमतावान व्यक्तिका रूपमा रहन्छन्। कसैको अन्डरमा झुक्न जानेका हुँदैनन्, राजनीति गर्न जानेका हुन्छन् है। त यस्ता मान्छेहरू उच्च तह मन्त्री तपाईँको पदसम्म पुग्न सक्छन् है। यस्ता मान्छेहरू साइली औँलामा चक्र छन् भने यस्ता मान्छेहरू भाग्यमानी हुन्छन्। अब रह्यो कान्छी औँलामा चक्र रहने मान्छे कस्ता रहन्छन्। कान्छी औँलामा चक्र रहने मान्छे बुधबाट प्रभावित रहन्छन्। बुध भनेको बोल्ने हो, त्यसकारण कान्छी औँलामा तपाईँको जसको चक्र रहेको छ, कान्छी औँलामा चक्र रहने मान्छेहरू बोल्न जानेका हुन्छन् है। यस्ता मान्छेहरू बोलेर अरूलाई प्रभावित बनाउन सक्ने हुन्छन्। पत्रकारिता क्षेत्रमा काम गर्न सक्छन्, जस्तै युट्युब अनि त्यसै गरी टेलिभिजन, पत्रपत्रिका यस्तो क्षेत्रमा यस्ता मान्छेहरू शिक्षक रहन सक्छन्, ब्याङ्कतिर जागिरी खान सक्छन्, म्यानेजमेन्ट, कमर्स, व्यापारी पनि हुन सक्छन्, भाषण गर्न जानेको हुन्छन्, बोल्ने कला राम्रो हुन्छ, बोलीकै भरमा धेरै किसिमको चाहिँ व्यक्तिहरूलाई प्रभावित बनाउन सक्छन्, बुद्धि लगाउन सक्छन्, बुद्धिले सबैलाई प्रभावित बनाउन सक्छन्। त्यसकारण कान्छी औँलामा चक्र छ भने यस्ता मान्छेहरू बोल्न जानेका, बौद्धिकता राम्रो हुन्छ, ज्ञान गुणका कुराहरू राम्रो हुन्छ, हिसाब किताबमा यस्ता मान्छेहरू तगडा रहन्छन्। यस्ता मान्छेले कमर्स म्यानेजमेन्ट जस्ता विषयहरू पढ्न सक्छन्, ब्याङ्कतिर सहकारीतिर जागिरीहरू खान सक्छन्, पत्रकारिता सञ्चार क्षेत्रमा जागिरी नोकरी खान सक्छन्, राजनीतिक क्षेत्रमा पनि यिनको चासो रहन्छ। त्यसकारण कान्छी औँलामा जसको तपाईँको चक्र रहेका छन् यस्ता मान्छेहरू बुद्धिमानी रहन्छन् भनेर यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। एकदमै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू तपाईँ राख्न चाहनुहुन्छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।